इङ्ग्लिसमा मेरो 98 आएको छ अनि पोलिटिकल साइन्समा पनि मैले 98 स्कोर गरेको छु। हिस्ट्री र फिजिकल एजुकेसन जुन मेरो भोकेसनल सब्जेक्ट हो, फिजिकल एजुकेसन मैले दुइटामै 96 लिएको छु। नेपालीमा 93 अनि जोग्राफीमा चाहिँ 81 मैले स्कोर गरेको छु। 10मा चाहिँ गरेको थिएँ कोचिङ क्लास, तर 12को लागि चाहिँ मैले कुनै पनि ट्युसन, कुनै पनि कोचिङ क्लास चाहिँ लिइनँ।
लिएको थिइनँ।
र म एउटा साधारण ट्रक चालक हो है। म एउटा गाडी चलाएर मेरो परिवारलाई पाल्ने मान्छे र म अब सधैँभरि यसरी नानीहरूसँग घरमा रहन पनि सक्दिनँ, म बाहिर बाहिर हिँड्नुपर्छ र म एउटा ट्रक चालक र मैले स्टेटदेखि बाहिर पढाउनु पर्दा अब धेरै सोच्नुपर्ने हुन्छ। अलरेडी मैले धेरै लोनहरू लिएर है मेरो ठुलो छोरीलाई यसरी बाहिर पढाइरहेको छु र अब उसले पनि यति धेरै मार्क्स लिएर पास गरेको छ। अब यसमा म विशेष गरेर के भन्न चाहन्छु भने अब यो सम्बन्धित निकायलाई है अथवा सिक्किम सरकारलाई अब यसमा यति धेरै मार्क्स लिएर पास भएको छ छोरी, अब यसमा सरकारले केही स्कलरसिपद्वारा हुन्छ अथवा के गरेर हुन्छ है, छोरीलाई अलिकति अब बाहिर पढाउनुमा चाहिँ अब मलाई सघाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। कारण अब मेरो क्षमताले है, मेरो जुन मेरो काम धन्दा छ त्यसले चाहिँ म अब दिल्ली बम्बई पढाउनु है अब मेरोमा त्यो पुग्दैन होला सायद, अब कारण मेरो अलरेडी एउटा छोरी बाहिर पढिरहेको छ।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ सिक्किम भोइसमा। धेरै दिन पश्चात म तपाईँको अघि एउटा एक्सक्लुजिभ रिपोर्ट लिएर तपाईँको अघि उपस्थिति भएको छु। हालैमा क्लास 10 एन्ड 12को रिजल्ट आइसकेको छ। तीमध्येमा क्लास 12को ह्युमेनिटिजमा 96.2% लिएर जोरथाङकै छोरी भनौँ, हाम्रो माझी गाउँकै छोरी भनौँ, अपिया विश्वकर्मा हुनुहुन्छ, जसले ती एउटा उदाहरणीय एउटा उहाँले गर्नुभएको छ, एउटा इक्जाम्पलहरू दिनुभएको छ कि उहाँले यति राम्रो पढेर अहिले यो जुन चाहिँ सिबिएसईको क्लास 12मा 96% उहाँले ल्याइसक्नु भएको छ। र अहिले मसँग हुनुहुन्छ अपिया विश्वकर्मा हुनुहुन्छ, अनि उहाँको पापा हुनुहुन्छ मदन विश्वकर्मा, अनि साथै उहाँको आमा हुनुहुन्छ मिना विश्वकर्मा। र दर्शकवृन्द, यो एउटा अति खुसीको कुरा हो कि हाम्रो जोरथाङ माझी गाउँ जो छ, जो नराम्रो कुरा मात्रै पहिलादेखि नाम आउने गर्थ्यो भने एउटा खुसीको कुरा, एउटा राम्रो पढ्ने स्टुडेन्ट्सहरू पनि यहाँनिर रहेको छ भनेर एउटा ठुलो एउटा इक्जाम्पल दिएको छ हाम्रो अपिया बहिनीले। एउटा प्राउड, हामी सबै जोरथाङले प्राउड गरेको छौँ। हिजो अस्ति भर्खर मात्र जब रिजल्ट निस्केर हामीले उहाँको बहिनीको हामीले पोस्ट गर्दाखेरि लगभग 2000 जना जस्तोले उहाँले अनलाइन थ्रुले उहाँलाई कङ्ग्रेचुलेसन्स दिनुभएको छ, बधाई दिनुभएको छ। र साथै धेरै लगभग 200 जना जस्तोले चाहिँ उहाँको यो कामलाई, उहाँको पढाइलाई मन परेर उहाँले सेयर पनि गरिदिनु भएको छ। अनि सम्पूर्णलाई म पर्सनल सबैलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आउनुहोस् अब हामी अपिया बहिनीसँग पनि हामी केही बातचित गर्नेछौँ, अनि साथै उहाँको प्यारेन्ट्ससँग पनि हामी केही बातचित गर्नेछौँ कि कस्तो प्रकारले अपियाले पढ्थ्यो है, कति टाइम पढ्थ्यो र उहाँको एम्बिसन्स के रहेको छ, यसै विषयमा हामी छोटो जानकारी लिनेछौँ। Hello Apiya, how are you?
एकदम फाइन दादा,
Welcome to Sikkim Voice.
thank you so much.
Okay, र बहिनी अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। तपाईँले यो यत्रो 96.2% ल्याउनुमा तपाईँको एउटा ठुलो मेहनत छ है, तपाईँले कस्तो प्रकारले पढ्नुहुन्थ्यो है, यो अलिकति बताइदिनुहोस् न।
हजुर, पढ्नु चाहिँ म अब स्कुलमा टिचर्सहरूले हामीलाई पढाउनुहुन्थ्यो, त्यहाँदेखि घरमा आएर अलिअलि रेस्ट गऱ्यो, घरको काम गऱ्यो, त्यहाँदेखि बुक खोलेर म युजुअली बुक रिडिङ नै गर्थेँ। बुक सरर पढ्यो, नबुझेको कुराहरू स्कुलमै टिचर्सहरूलाई सोध्ने गर्थेँ, नभए युट्युबहरूबाट या गुगलहरूबाट, च्याट जिपिटीबाट रेफरेन्सहरू लिएर चाहिँ म बुककै थरो रिडिङ गरेर त्यसलाई बुझ्नु ट्राई गर्थेँ।
कति घन्टा जस्तो पढ्नुहुन्थ्यो?
रेगुलर मैले घन्टाहरू त गन्थिनँ, बट अब स्कुल लागेको बेलामा स्कुल गयो, स्कुलबाट आएर पढ्यो। अब एभ्री डे पढ्थेँ त भन्न सक्दिनँ, बट स्कुल छुट्टी हुँदा बिहान उठ्यो, घरको कामहरू गऱ्यो, त्यहाँदेखि पढ्यो, खाना खायो, कोही बेला रेस्ट गऱ्यो, त्यहाँदेखि त्यही रेगुलरली काम गऱ्यो, पढ्यो, त्यही रुटिन चल्थ्यो।
हजुर, तपाईँले कुनै ट्युसन्स, कुनै कोचिङ क्लासहरू तपाईँले गर्नुभएको थियो?
मैले 10मा चाहिँ गरेको थिएँ कोचिङ क्लास, तर 12को लागि चाहिँ मैले कुनै पनि ट्युसन, कुनै पनि कोचिङ क्लास चाहिँ लिइनँ।
लिएको थिएन है।
हजुर।
तपाईँ कतिको इक्जाम तपाईँले गर्दाखेरि तपाईँले आफूलाई आफूलाई एकदमै कन्फिडेन्ट थियो तपाईँलाई कि तपाईँ मैले सुन्दाखेरि एकदम सायदै स्टेट टप्परको तपाईँ एममा हुनुहुन्थ्यो नि त होइन?
हजुर। हजुर।
र अब अनफर्चुनेटली अहिलेसम्ममा तपाईँ अहिलेसम्म स्टेटमा तपाईँ थर्ड आउनुभएको छ as per the internet result होइन?
हजुर। हजुर।
अनि अब तपाईँले के गर्नु चाहिँ, कहाँ पढ्नु चाहनुहुन्छ है, तपाईँको एम्बिसन चाहिँ के रहेको छ?
म पढ्नु चाहिँ मैले अब सियुइटी पनि मैले इक्जामको लागि भरेको छु। अन्त मैले पबडेट जुन चाहिँ क्यालकाटा युनिभर्सिटीको प्रेसिडेन्सी युनिभर्सिटीको लागि पनि मैले एन्ट्रेन्स इक्जामको फर्म भरेको छु। र मैले जति सक्दो चाहिँ स्टेटदेखि बाहिर नै मैले एम गरेको छु बेटर एजुकेसनको लागि। अनि एम्बिसन चाहिँ मेरो पर्टिकुलर यो एम्बिसन छ भनेर चाहिँ म भन्न सक्दिनँ, बट अब म पढ्दै जानेछु। मैले पोलिटिकल साइन्सको फिल्डमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट छ, म पढ्दै जानेछु र अब फ्युचरमा जस्तो प्रकारमा मलाई इन्ट्रेस्ट लाग्दै जान्छ, मैले जति बुझ्दै जान्छु फिल्डलाई, म त्यही प्रकारले मेरो एम्बिसन लिनेछु फ्युचरमा।
ओके, तपाईँको मार्क्सहरू जुन रहेको छ नि अलिकति बताइदिनुहोस् न, तपाईँले कति कति ल्याउनु भएको थियो कुन कुन सब्जेक्टमा?
हजुर। इङ्ग्लिसमा मेरो 98 आएको छ अनि पोलिटिकल साइन्समा पनि मैले 98 स्कोर गरेको छु। हिस्ट्री र फिजिकल एजुकेसन जुन मेरो भोकेसनल सब्जेक्ट हो, फिजिकल एजुकेसन, मैले दुइटामै 96 लिएको छु। नेपालीमा 93 अनि जोग्राफीमा चाहिँ 81 मैले स्कोर गरेको छु।
सबैभन्दा कम्ती केमा आएको छ?
सबैभन्दा कम्ती चाहिँ मेरो जोग्राफीमा आएको छ।
ओके, यत्रो तपाईँले मार्क्स लिनुभयो, तपाईँले जब प्रिपरेसन अब गर्नु, मान्छेले धेरै प्रिपरेसन गर्छ आफ्नो इक्जामको लागि होइन?
हजुर। हजुर।
अब त्यत्रो क्वेसन्समा अब धेरैजनाले अब क्वेसन्सहरू पहिला छोड्ने गर्छ नि त, कतिजना नबुझेर, कतिजना नजानेर होइन?
हजुर। हजुर।
तर तपाईँले चाहिँ प्रायः यो मार्क्स अनुसार चाहिँ तपाईँ प्रायः सबै नै एकदमै 100% तपाईँले लेख्नु भएको थियो, एटेन्ड गर्नुभएको थियो होइन?
हजुर। हजुर।
है, हजुर।
इक्जाम हलभित्र पस्दा चाहिँ मेरो दिमागमा चाहिँ के हुन्थ्यो भने मैले पढेर आएको छु, मलाई सबै कुरा थाहा छ। अब कतिले भन्छ युट्युबतिर पनि हामी देख्छौँ लाइक 95 प्लस, 98 प्लस हुन्छ, तर मेरो दिमागमा चाहिँ जहिले म चाहिँ 100मा 100 मार्क्स लिएर निस्किन्छु भनेर चाहिँ मेरो दिमागमा हुन्थ्यो र म त्यही मोटिभेसनको साथ, त्यही पोजिटिभिटीको साथ चाहिँ म हलभित्र पस्थेँ जहिले पनि।
ओके, अनि अब तपाईँले अब के कहाँ पढ्नुहुन्छ भन्नुभयो तपाईँले एम्बिसन्स तपाईँको?
म बाहिर स्टेटदेखि बाहिर कलकत्ता नभए दिल्ली मैले एम गर्दैछु।
ओके, अनि फ्यामिलीले के भन्नुहुँदैछ, आमा बाबाले?
फ्यामिलीले त टाढो नजानु नै भन्नुहुन्छ, बट अब पढाइको लागि त हामीले केही सेक्रिफाइसेस त गर्नै पर्यो।
ओके,
घरदेखि टाढो पनि म अहिलेसम्म कुनै हस्टेलहरू पनि बसेको छैन। मलाई पर्सनली पनि मलाई धेरै साह्रो नै पर्छ घरदेखि बाहिर गएर पढ्नु, बट अब फ्युचरको बारेमा सोच्दा, बेटर एजुकेसनको बारेमा सोच्दा चाहिँ बाहिर जानु नै मलाई एउटा गुड अप्सन लागेको छ।
ओके।
फ्यामिली पनि यो कुरामा सपोर्ट नै गर्नुहुन्छ, मलाई कहिले पनि फोर्स गर्नुभएको छैन। अब मलाई 10मा पनि मलाई साइन्सहरू ले भनेर मलाई फोर्स गर्नु भएन, मेरो इन्ट्रेस्ट जुनपट्टि थियो त्यहीपट्टि नै उहाँहरूले सपोर्ट गर्नुभयो र अहिले पनि उहाँहरूले सपोर्ट नै गरिरहनु भएको छ।
अब यो पहिला तपाईँले आज भन्दाखेरि 2 वर्ष अगाडि भने क्लास 10मा तपाईँले कति पर्सेन्टेज लिनुभएको थियो?
हजुर। मेरो 89% आएको थियो क्लास 10मा।
स्कुल टप्पर कि कन्सटिट्युन्सी टप्पर के भन्नुभएको
स्कुल टपर चाहिँ म भएको थिएँ।
भएको थियो है?
हजुर।
र अब तपाईँले आउने जति पनि अब कि प्रायः जस्तो अहिले स्टुडेन्ट्सहरूले प्रायः फोनमा बिजी हुन्छ नि होइन?
हजुर।
र उहाँले गर्दाखेरि अलिकति अब पढाइमा धेरै डिस्टर्ब हुने गर्दछ।
हजुर। हजुर।
तपाईँले फोनहरू तपाईँले चलाउनुहुन्थ्यो?
हजुर, फोन म चलाउँदिनँ चाहिँ भन्दिनँ, बट म चलाउँथेँ, तर दिमागमा चाहिँ मेरो के कुरा हुन्थ्यो भने मेरो टिचर्सहरूले, मेरो पेरेन्ट्सले मैले सानैदेखि राम्रो गरेको कारणले गर्दा म माथि धेरै एक्सपेक्टेसन्सहरू राख्नु भएको थियो र मैले नपढ्दा चाहिँ उहाँ सबैजनाले निराश गर्नुहुन्थ्यो। त्यही भएर मेरो दिमागमा चाहिँ जहिले एउटा मोटिभेसन चलिरहन्थ्यो, यति धेरै एक्सपेक्टेसन्स राख्नुभएको छ मेरो परिवारले, मेरो गाउँ समाजले, मेरो टिचर्सहरूले म माथि भरोसा राख्नु भएको छ, त्यो भरोसा चाहिँ मैले कायम गर्नुपर्छ, मैले पढ्नुपर्छ, मैले गर्नैपर्छ यो कुरा भन्ने चाहिँ मेरो दिमागमा यो एउटा थट चाहिँ थियो, जसले गर्दा मलाई पढ्नु चाहिँ यही कुराले मोटिभेट गरिबस्थ्यो।
ओके, अब फाइनली तपाईँले अब यति राम्रो मार्क्स लिइसक्नु भएको छ है, पढ्ने पनि तपाईँको अब एउटा एम्बिसन्स पनि रहेको छ।
हजुर।
त एम्बिसन्समा चाहिँ तपाईँको के रहेछ खासमा?
हजुर। एम्बिसन चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ स्पेसली एडमिनिस्ट्रेटिभ फिल्डपट्टि छ।
ओके,
मलाई आफू पनि लाग्छ मेरोमा एउटा लिडरसिप स्किल छ भन्ने मलाई फिल हुन्छ, मलाई जतिसम्म लाग्छ, र पब्लिक स्पिकिङ पनि ममा अलिकति छ जस्तो मलाई लाग्छ।
ओके, कन्फिडेन्स है।
हजुर, कन्फिडेन्स अलिकति मलाई छ जस्तो लाग्छ। त्यही भएर चाहिँ अब एडमिनिस्ट्रेटिभ फिल्डपट्टि नै मैले एम गरेको छु, इन्ट्रेस्ट पनि त्यहीपट्टि नै छ। अब पढ्दै जानेछु र फ्युचरमा अब एम्बिसन्स अब पर्टिकुलर यही हुन्छु भन्ने त छैन, बट धेरै फिल्डहरू छ हामीले नजानेको ठाउँहरू पनि धेरै छ जसमा हामीले काम गर्न सक्छौँ। म त्यहीपट्टि एम गर्नेछु फ्युचरमा चाहिँ।
ओके, अब यो त तपाईँले अब मार्क्स पनि लिनुभयो है, तपाईँ अब एकदम स्टेटमा अहिलेसम्म थर्डमा हुनुहुन्छ होइन?
हजुर हजुर
र अब यसमा तपाईँले स्पेसल thanks पनि हुन्छ नि कति चाहिँ अब आफ्नो प्यारेन्ट्सलाई है, अब टिचर्सहरूलाई होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। फर्स्ट अफ अल त म मेरो गडलाई thank you भन्न चाहन्छु। आज मलाई ज्ञान दिनुभएको मेरो गडले नै हो। स्पेसली म युथलाई पनि, जति पनि टिनेजर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सजेसन चाहिँ के दिनु चाहन्छु भने always keep a faith in life. तपाईँहरूले एउटा गडमाथि ट्रस्ट चाहिँ सबैले नै राख्नुपर्छ। मैले पहिला रिसेन्टली एउटा युट्युब भिडियोमा एउटा भ्लग हेर्दै थिएँ र त्यसमा चाहिँ एउटा मान्छेले भन्नुभएको थियो अहिलेको युवाहरू चाहिँ भड्केको कारण चाहिँ उहाँहरूको लाइफमा एउटा फेथ छैन भनेर भन्नुहुँदै थियो। यो एकदमै ठिक कुरा हो। अब मेरो पनि लाइफमा मेरो फेथ नभएको भए म पनि भड्किन्थेँ होला, तर मैले एउटा फेथ मेरो गडपट्टि राखेको थिएँ, त्यही भएर आजसम्म म यतिको छु। मेरो गडलाई first of all thank you. Secondly मेरो पेरेन्ट्सलाई, जसले मलाई सानैदेखि अहिलेसम्म सपोर्ट गरि नै रहनु भएको छ हरेक कुरामा। मैले कहिले पनि पढाइमा चाहिँ मेरो पेरेन्ट्सले फोर्स गर्नु भएन, तेरो जे इन्ट्रेस्ट छ त्यो त्यही गर, हामी फोर्स गर्दैनौँ भन्ने छ। उहाँहरूलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। र मेरो टिचर्स जसको चाहिँ एकदमै स्पेसल भूमिका छ मलाई सानो आइसिडिएसदेखि लिएर अहिले 12सम्ममा जति पनि मेरो टिचर्सहरू हुनुहुन्छ, मेरो ट्युसन टिचर्सहरू भयो, चाहे 10कै कोचिङको टिचर्सहरू भयो, मेरो स्पेसली स्कुलको टिचर्सहरू भयो, प्रिन्सिपल म्याम भयो, Archana ma'am, vice principal ma'am, Jayanti ma'am हुनुहुन्छ, अरू जति पनि प्राइमेरी यो जिटीपट्टि मलाई 6देखि पढाउनु हुने टिचर्सहरू पनि हुनुहुन्छ र नपढाउने पनि मलाई धेरै एन्करेज चाहिँ टिचर्सहरूले अलवेज गरिरहनुहुन्थ्यो। मेरो मेन मोटिभेसन नै म भन्छु मेरो टिचर्सहरूले चाहिँ जुन एक्सपेक्टेसन उहाँहरूले राख्नुभएको थियो, उहाँहरूले एक्सपेक्ट गर्नुभएको थियो मैले है स्टेटमा चाहिँ टप गर्छु होला भन्ने एक्सपेक्टेसन मप्रति राख्नुभएको थियो, त्यही एक्सपेक्टेसनले चाहिँ मलाई पढ्नु एकदमै मोटिभेट गर्यो। सो म मेरो टिचर्सहरूलाई, सम्पूर्ण फ्यामिलीलाई, मेरो रिलेटिभ्सहरूलाई, मेरो फ्रेन्ड्सहरूलाई जसले मलाई सपोर्ट गरिदिनु भयो, मेरो लागि प्रार्थना गरिदिनु भयो, वेल विस गरिदिनु भयो मेरो लागि, उहाँ सबैलाई चाहिँ म एकदमै एकदमै धन्यवाद दिन चाहन्छु।
यसै सन्दर्भमा तपाईँलाई एउटा सानो सोधी पनि हाल्नु पऱ्यो है, यही इक्जामहरू कतिजनाले है बिगार्दाखेरि है, घरमा एकअर्कामा डिस्कस मुडअप हुँदाखेरि कतिजना केटाकेटीहरू नानीहरूले अहिले प्रायः जसो सिक्किममा सुसाइडहरू गर्दैछ नि, तपाईँलाई याद छ है?
हजुर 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 हजुर
र यो चाहिँ गर्नु चाहिँ अब राम्रो कुरो होइन होइन? तपाईँले कस्तो खालको चाहिँ यसलाई चाहिँ अब सुझाव दिन चाहनुहुन्छ यस्तो नानीहरूलाई?
हजुर। सुझाउ चाहिँ म स्टुडेन्ट्सहरूलाई के भन्न चाहन्छु भने त्यस्तो फ्युचरमा केही नहोस् भनेर तपाईँहरू अगाडिदेखि नै कन्सर्न भएर आफ्नो पढाइप्रति तपाईँहरू पढ्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत म भन्छु जहिले पनि खटेर चाहिँ मान्छे कहिले मर्दैन। तपाईँहरू क्यापेसिटी छ दिमागमा, मान्छेको जति दिमाग खटायो त्यति सार्प हुन्छ। पढ्नुहोस्, पढ्नुमा सुरु गर्नु मात्रै साह्रो हो, पढ्छु पढ्छु भनिबस्छ हामी, तर त्यसलाई जब हामी स्टार्ट गर्छौँ त्यही फ्लोलाई मेन्टेन गरिबस्नु चाहिँ हामीले अलिकति साह्रो पर्छ, तर हामीले डेली प्र्याक्टिस गरिरह्यो भने एउटा रुटिन हाम्रोमा बस्छ। सो फर्स्ट अफ अल पढ्नु एकदमै इम्पोर्टेन्ट हो, तर केही कारणवश पढ्नु सक्नु भएन, अहिले धेरै डिस्ट्र्याक्सन्सहरू छ, अब सकेन पनि भएन भने पनि सुसाइड चाहिँ is never an option है। त्यो लाइफ नै खतम गर्नु चाहिँ हुँदैन, किनभने 12मा या 10मा फेल भयो भन्दामा जिन्दगी सकियो भन्ने हुँदैन, अरू पनि धेरै अप्सन्सहरू हुन्छ, हामीले फेरि पनि रिस्टार्ट हामीले गर्नु सक्छौँ, पढ्नु सक्छौँ। सो एउटा सुसाइड गर्नु चाहिँ एउटा फ्यामिली आफ्नो त लाइफ जान्छ जान्छ, आफूले छोडिरहेको आमा बुवालाई चाहिँ कति धेरै दुःख हुन्छ, यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। जन्मेकैदेखि हामीलाई हुर्काउँदासम्म उहाँहरूले कति दुःख गर्नुभएको हुन्छ। फेल हुँदा उहाँहरूलाई पनि अभियसली दुःख लाग्छ, कराउनु हुन्छ होला, पिट्नुहुन्छ होला, मान्छेले नराम्रो भन्छ, फेल भयो तेरो छोरा, फेल भयो तेरो छोरी भन्छ, तर आफूले चाहिँ फेरि त्यो रेस्पेक्टलाई चाहिँ कसरी म मेरो आमा बुवालाई त्यो रेस्पेक्ट दिउँ भन्ने त्योपट्टि चाहिँ हामी एउटा पोजिटिभ थिङ्किङपट्टि चाहिँ लागेर हामीले मेहनत गर्नुपर्ने हुन्छ। सुसाइड चाहिँ एकदमै गर्नु भएन, किनभने सुसाइड गर्दा एउटा नानी मर्दाखेरि चाहिँ त्यो आमा र बुवालाई चाहिँ कस्तो हुन्छ उनीहरूले आफै महसुस गर्नुपर्ने हुन्छ पहिलो कुरा चाहिँ।
Okay, thank you for the short time बहिनी कि। अब अलिकति उहाँको गार्जेनपट्टि जाउँ, प्यारेन्ट्सपट्टि होइन?
हजुर।
अन्त एकदम हाम्रो यता उहाँकै फादर हुनुहुन्छ, मदन विश्वकर्मा हुनुहुन्छ है। दाजु, तपाईँलाई पनि एकदम स्वागत गर्दै अलिकति बताइदिनुहोस् न, तपाईँको छोरीले यत्रो राम्रो अङ्क लिएर है एउटा प्राउड फिल गरेको छ हाम्रो आफ्नो गाउँलाई, हाम्रो सारा जोरथाङलाई है, अनि के भन्नु चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
फर्स्ट अफ अल त सिक्किम भोइसलाई र भाइलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद, विशेष गरेर भाइले दुःख गरेर यहाँ आइदिनु भयो। र अब खुसी त धेरै खुसी नै छु। अब कारण छोरीले यति राम्रो मार्क्स लिएर क्लास 12 पास भएको छ है। र विशेष गरेर अब के भन्नु चाहन्छु भन्दा अब नानीले यति मिहिनेत गरेर है पढेर अब यति राम्रो मार्क्स ल्याएको छ र अब खुसी त हामी परिवारै खुसी छौँ है। र शाखा सन्तानदेखि लिएर आफ्नो रिलेटिभ सबै नै खुसी छौँ हामी अब यति धेरै मार्क्स ल्याएकोमा। र धन्यवाद चाहिँ विशेष गरेर नानीको टिचर्सहरूलाई दिन चाहन्छु। उहाँहरूले यति धेरै मिहिनेत परिश्रम गरेर है नानीलाई पढाइदिनु भयो र विदाउट कोचिङ है कुनै ट्युसन पनि लिएन र नलिकन यसरी क्लास 12को एक्जामिनेसन फेस गरेर यति 96.2% ल्याउनमा सक्षम भएको छ मेरो छोरी। र विशेष त उहाँ पुरै जोरथाङ सिनियर सेकेन्ड्री स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल, टिचर्सहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु उहाँहरूको मिहिनेत परिश्रम है। र अर्को कुरो अलिकति एउटा खुसीको कुरो पनि छ, जोरथाङ स्कुल सायद हामी जोरथाङ माझी गाउँ है वासीहरूको लागि अब यो माझी गाउँमा खालि नराम्रै कुराहरूको मात्रै बेसी चर्चा परिचर्चाहरू हुने गर्छ, तर अब यसरी यही गाउँको छोरी है ले यसरी यति राम्रो मार्क्स लिएर पास गर्दाखेरि अलिकति हामी गाउँ समाजमा पनि मेरो साथीभाइ, मेरो जति पनि म मेरो साथीहरूलाई भेट्ने गर्छु, जति पनि साथीहरूसँग बातचित गर्छु, उहाँहरू सबैले मलाई बधाई दिन्छ है र तपाईँको छोरीले अथवा तिम्रो छोरीले यति धेरै मार्क्स लिएर पास गरेको छ भनेर यसको लागि गाउँले पनि धेरै खुसी छ।
ओके, अनि अब छोरी अब फर्दर पढ्नु चाहनुहुन्छ है, अब धेरै सिक्किमदेखि टाढै पढ्नु चाहनुहुन्छ, यति ज्ञानी पनि हुनुहुन्छ, हामीले अब देख्यौँ होइन। र अब तपाईँ एउटा साधारण एउटा काम गरेर है अब छोरीलाई अहिलेसम्म यत्रो पढाउनु भयो, अनि अब इन फ्युचरमा अब तपाईँले अब धेरै खर्चहरू हुन्छ, अब जसमा कि अब आफूले बियर गर्नु सक्ला नसक्ला होइन, अब धेरैजना नानीहरू पनि हुन्छ, त्यसले गर्दाखेरि के तपाईँलाई मेसेज केही सरकारलाई केही भन्नु चाहनुहुन्छ कि?
हजुर, विशेष मेरो ठुलो छोरी पनि अहिले बाहिरै छ, पढ्दैछ है, कलकत्तामा छ अहिले, ऊ पनि पढ्दैछ, ऊ अहिले मास्टर्स गर्दैछ। र म एउटा साधारण ट्रक चालक हो है, म एउटा गाडी चलाएर मेरो परिवारलाई पाल्ने मान्छे र म अब सधैँभरि यसरी नानीहरूसँग घरमा रहन पनि सक्दिनँ, म बाहिर बाहिर हिँड्नुपर्छ र म एउटा ट्रक चालक र मैले स्टेटदेखि बाहिर पढाउनु पर्दा अब धेरै सोच्नुपर्ने हुन्छ। अलरेडी मैले धेरै लोनहरू लिएर है मेरो ठुलो छोरीलाई यसरी बाहिर पढाइरहेको छु र अब उसले पनि यति धेरै मार्क्स लिएर पास गरेको छ। अब यसमा म विशेष गरेर के भन्न चाहन्छु भने अब यो सम्बन्धित निकायलाई है अथवा सिक्किम सरकारलाई अब यसमा यति धेरै मार्क्स लिएर पास भएको छ छोरी, अब यसमा सरकारले केही स्कलरसिपद्वारा हुन्छ अथवा के गरेर हुन्छ है छोरीलाई अलिकति अब बाहिर पढाउनुमा चाहिँ अब मलाई सघाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। कारण अब मेरो क्षमताले है मेरो जुन मेरो काम धन्दा छ त्यसले चाहिँ म अब दिल्ली बम्बई पढाउनु है अब मेरोमा त्यो पुग्दैन होला सायद, अब कारण मेरो अलरेडी एउटा छोरी बाहिर पढिरहेको छ। यस कारणले गर्दा अब हुनसक्छ भने सरकारले अब यसमा सरकारमा यो केही छ भने चाहिँ अब सरकारले हेल्प गरिदिए चाहिँ अति नै राम्रो हुनेछ।
अति उत्तम। र त्यस्तो प्रकारले हामी उहाँको आमासँग पनि हामी केही इन्टरेक्सन गर्नेछौँ है।
नमस्ते, हजुर, नमस्ते।
भाउजूलाई पनि एकदम स्वागत गर्दै है, एकदम खुसी पनि हुनुहुन्छ है।
Thank you.
र अब छोरीले यत्रो अब मार्क्स लिएर क्लास 12मा है यसरी अब हाम्रो जोरथाङकै माझी गाउँकै होइन अब नाम रोसन गर्नुभएको छ होइन, तपाईँको के भन्नुहुन्छ एक दुई शब्द?
हजुर हजुर। म चाहिँ के भन्छु भने नि, विशेष गरी है नानीहरूलाई मेसेज दिन्छु। आज मेरो मात्रै छोरी होइन है, अरूको पनि यो गाउँबाट छोरीहरू यसरी नै टप्पर भओस् भन्ने है। जसरी अफियाले चाहिँ बेसी मेहनत गरेको छ, आज एउटा आमा एउटा गार्जियन भएर मैले है सधैँ आफ्नो छोरीलाई सपोर्ट गर्नु नसके तापनि यसले आफ्नै बुद्धि आफ्नै मेहनतले पढेर यहाँसम्म आफ्नो आज आमा बाउको नाम चाहिँ कसरी आज है आज यति संसारभरि नै आज उच्च पारिरहेको छ। किनभने यसले आज एउटा शिक्षा है, एउटा प्रभुको डरमा भएर सधैँ नै आज सेवा सङ्गति हिँडेको डरमा भएरै यसले घरमा पनि यसरी है पढेर मेहनतहरू गर्यो। किनभने हामी एउटा आमा गार्जियन भएर चाहिँ छोरीलाई कहिले हामीले यस्तो ठाउँमा नजा, नराम्रो ठाउँमा नजा कहिले भन्नु परेन। उल्टा यसले है बेसी किताबहरू लिएर पढेर बस्दाखेरि चाहिँ हामीलाई एउटा सुर्ता टेन्सन पनि हुन्थ्यो, बेसी नपढ है, दिमागलाई पनि रेस्ट हुनुपर्छ। किनभने आज शरीरलाई पनि हामीले स्वास्थ्य राख्नुपर्छ, किन शरीर स्वास्थ्य भयो भने त हामी प्रभुले चाह्यो भने है अनि उसले पढेको कुराहरूलाई आज यसले फाइनल दिनुसक्छ। किनभने मलाई चाहिँ यस्तो लाग्थ्यो कि यसले बेसी राति राति पढ्थ्यो, 2 बजी 3 बजीसम्म है। मलाई अन्त भरे यस्तो राति राति पढ्दाखेरि यो बिमार भयो भने, इक्जाम गर्ने बेलामा चाहिँ बिमार भयो भने मलाई त्यो चाहिँ टेन्सन लाग्थ्यो। त्यही भएर मैले राति यसलाई यो नपढी यो नसुतिन्जेल चाहिँ म पनि है त्यति साह्रो निदाउँदिनँ थिएँ, उठ्दै बत्ती निभा सुत बहिनी रेस्ट गर भन्थेँ, त्यो चाहिँ भन्थेँ। अन्त यसलाई चाहिँ मैले पढ्नुमा चाहिँ कहिल्यै इन्करेज चाहिँ गर्नु परेन, किनभने यो आफै किताबहरू खोलेर पढ्थ्यो। अनि मेरो 4जना नानीहरूलाई मैले कहिल्यै पढ चाहिँ भन्नु परेन, यिनीहरूले राम्रो गाइडेन्स पायो, ट्युसन टिचरहरू पायो। यहाँ माझी गाउँमै छ ट्युसन टिचरहरू है, दिदी कान्छी दिदीको ट्युसनहरू पढेको यो नानीहरू स्मृति, अफिया, लिना, मिद्यान छ है। यिनीहरूले सबै आज त्यो टिचरको डरले नै अहिलेसम्म 11 बजी रातिसम्म पनि मेरो 2जना नानीहरू पढ्छ। मैले उल्टा नपढ्न नानी भन्नुपर्छ। अनि तपाईँहरूले सानोदेखि नै नानीहरूलाई एउटा पढ्ने हेबिट चाहिँ राख्नुहोस् है। त्यो हेबिट बस्यो भने चाहिँ यिनीहरूलाई हामीले त्यति साह्रो यिनीहरूको पछि पर्नु पर्दैन। आजको जेनेरेसन नानीहरूलाई चाहिँ कति यो मोबाइलहरू नखेला भन्नुपर्छ है, फेसबुकहरू वाट्सएपहरू नचला भन्नुपर्छ। तर अफियाले चाहिँ कहिले यो फेसबुकहरू पनि चलाएन है, न्युजहरू मात्रै हेर्छ यसले मेरोबाट पनि। अनि कसरी चाहिँ यसले है यो कुराबाट टाढो बस्यो। आज यो संसारमा चाहिँ मानिसहरू कति है यो संसारको अभिलाषा दुनियाँमा हिँडिरहेको छ, तर यसले चाहिँ आज शिक्षा राम्रो पायो, प्रभुको डरमा भएर चाहिँ यो संसारको अभिलाषामा पनि गएन। अनि जोरथाङ मेलामा चाहिँ कति मान्छे भिडको भिड है प्रोग्राम हेर्नु गयो। आज यो कुरामा म गर्व गर्छु कि मेरो छोरीहरू चाहिँ त्यसमा पाइला पनि टेकेन, आफ्नो इक्जामलाई नै प्रिपरेसन दिएर चाहिँ यसले पढिरह्यो, खटिरह्यो है। कुनै दिन मेलामा पनि गएर यसले आज यो किन्छु त्यो किन्छु पनि भनेन, यसले डिमान्ड पनि राखेन। यसको लागि चाहिँ म है मेरो छोरीलाई नै एप्रिसिएट गर्छु कि यसले यहाँसम्म आमा बाउको आदर गर्यो, प्रभुको डरमा भएर पढ्यो भनेर। अनि तपाईँ सबैजनालाई पनि म यहाँ गाउँ समाजलाई पनि है धन्यवाद दिन्छु। सधैँ नै मेरो छोरीको चर्चा अनि बढी बढाइ नै गर्नुहुन्छ। अनि भाइ जीवनलाई पनि धन्यवाद दिन्छु, आफ्नो छोराले पनि हामीलाई यो आज प्लेटफर्ममा ल्याएर है न्युजको लागि आज एप्रिसिएट गर्नुभयो। यति नै भन्न चाहन्छु, धन्यवाद।
Thank you so much तपाईँहरू तिनैजनालाई एकदम धेरै धेरै धन्यवाद यति टाइम दिनुभएकोमा ल।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।